Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर रमेश ढुङ्गेलसँग। उहाँसँग चाहिँ नि अहिलेको राजनीतिक परिदृश्यको बारेमा पनि कुराकानी गर्नेछौँ। सँगै उहाँ चाहिँ नि एउटा महत्त्वपूर्ण पोजिसनमा पनि हुनुहुन्छ। योगमाया हिमालयन विश्वविद्यालय, त्यसको उपकुलपति पनि हुनुहुन्छ। एकाडेमिक मानिस, पढे लेखेको, देश विदेशको अनुभव भएको। अहिले हाम्रोमा एउटा विशिष्ट परिस्थिति छ। अस्ति चुनाव भयो, चुनावले एउटा गजबको परिणाम दिएको छ। 182 सिट त एउटै राजनीतिक पार्टीको छ र त्यसको नेतृत्वको अहिले सरकार बनिराखेको छ। हरेक दिन ताली बजिरहेको छ। आज त्यसलाई समात्यो, भोलि त्यसलाई समातिँदैछ। हरेक दिनका यी हेडलाइनहरू हुन्। त्यसपछि के? यो सरकार, यसले बजेट ल्याउनु पर्नेछ, मानिसहरूको मुहारमा उज्यालो ल्याउनु पर्नेछ, अर्थतन्त्र उकास्नु पर्नेछ, अलिकति जो जो अनुशासनहीन भएका थिए ती मानिसहरूलाई अनुशासनमा ल्याउनु पर्नेछ। हुँदै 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 सरकारले चाहिँ नि आइतबार बिदाको घोषणा पनि गरिसकेको छ, जुन काम चाहिँ नि कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदाखेरि गर्नुभएको थियो र खुब आलोचित हुनुभएको थियो। 4-6 महिनापछि हटाउनु पनि परेको थियो। यहाँसम्म अहिले नेपाल आइपुगेको छ। त आज हामीले चर्चा गर्न खोजेको चाहिँ के नेपालमा केही पनि भएको थिएन? यो जुन भाष्य निर्माण भयो र भदौको 23 र 24 गते त्यत्रो विध्वंस भयो, केही भएको थियो भने यति धेरै नकारात्मकताको प्रचार किन भयो? त्यसपछि बनेको अहिलेको सरकारको मूल काम के हुनुपर्दछ? ऊ अहिले जे गरिरहेको छ मूल पथमा नै छ कि छिरोलिरहेको छ, त्यहाँ पनि हामी चर्चा गर्नेछौँ। यसपछि यसले जनताको मुहारमा खुसी ल्याउनको लागि गर्नुपर्ने काम के हो र के गर्दैछ, त्यहाँ पनि हामी चर्चा गर्नेछौँ। र यति मजबुत सरकारले हामी संविधानको संशोधन पनि गर्छौँ भनेर एउटा कमिटी पनि गठन गरेको छ र त्यसपछि हामी अगाडि बढ्छौँ पनि भनिराखेको छ। त यी मूलभूत प्रश्नहरूमा आज हामी चर्चा गर्नेछौँ डाक्टर रमेश ढुङ्गेलसँग। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद प्रकाशजी।
तपाईँसँग उपकुलपति भइकन चाहिँ संवाद भएको थिएन डाक्टर साहब।
अघि
व्यस्तता कति हुने रहेछ डाक्टर साहब उपकुलपति भइसकेपछि?
त्यो जिरोबाट यो विश्वविद्यालय आफैमा अब केही पनि नभएको विश्वविद्यालयमा उपकुलपति नियुक्ति भएको अवस्था हो।
त्यो मलाई त्यो भन्दाखेरि मलाई योगमाया हिमालयन विश्वविद्यालय
हजुर, त्यसमा अझ अरू विशेषण पनि छन्। विदुषी योगमाया आयुर्वेद विश्वविद्यालय पनि भन्छन्, लामो हुन्छ। योगमाया हिमालयन विश्वविद्यालय भए पुग्छ भन्ने मेरो छ धारणा।
भने ती दुईटा अरू विशेषण चाहिँ हट्ने छन्।
त्यो पहिले थिएन, अध्यादेशमा थपियो। हिमालयन थप्नुपर्छ। हामीलाई चाहिँ के भने त्यो मेडिसिनल प्र्याक्टिसेसहरूको बारेमा हाम्रो इन्डिजिनियस र यहाँ हाम्रो यतातिरको स्किलसँग सम्बन्धित प्राच्य शास्त्रीय अध्ययन भावनाले हिमालयमा हाम्रो चाहिँ नि नाम इज्जत छ नि त प्राचीन कालदेखि। हिमालय थप्नुपर्छ भनेर लगेको सरकारले, क्याबिनेटले अब स्मार्ट भएर त्यो विदुषी पनि हाल्नुपर्छ, योगमाया विदुषी हो भन्ने थपियो।
अघि यहाँले उच्चारण गर्नुभएका सबै यो तपाईँको विश्वविद्यालयमा अध्यापन हुन्छ अब?
हुन्छ। भर्खर सुरु भएको चाहिँ एउटा स्कुल अन्तर्गतको योगा मेडिटेसन अहिले एकदम क्याची र संसारले प्रायोरिटी दिएको विषय भावनाले र हामीलाई क्लिनिकल व्यवस्थापनको त्यो फाउन्डेसन तयार नहुन्जेल हस्पिटल 200 बेडका यस्तो चाहिन्छ, त्यो नहुन्जेल यहाँबाट सुरु गरौँ भनेर योगा मेडिटेसन हामीले सुरु गरिसक्यौँ।
ए, योगको बारेमा पनि पढाइ हुन्छ?
एमएससी योगको एउटा स्कुलै हुन्छ छुट्टै डिन।
साँच्चै त्यो नाम योग कि योगा हो?
योग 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 हो,
योग, बुढो बुढो जे योग।
योग योग भनेको त्यो मिलन भनेको दुईटा कुराको मिलन।
ए योगा भने चाहिँ के त?
अब चाहिँ योगा चाहिँ आकार चाहिँ त्यो युरोपियनाइज अथवा वेस्टर्नाइज भयो, त्यो गलत छ।
गा आकार आकार थप।
हाम्रो मण्डला योगा गलत हो कि हामी मण्डल हो, मण्डल हो, मण्डला गलत, त्यो चाहिँ सच्याउनु पर्छ हामीले।
त्यही त, मण्डल पो हुनु पर्यो त। मण्डल, मण्डला भन्छन् हाम्रा।
अनि योग ध्यान इन्स्टिट्युसन अब
योग भनेको चाहिँ संयोजन, जोडाइ भनौँ न, जोडाइ।
संयोजन हो, त्यो हो शारीरिक र मेन्टलको कुरा, त्यो चाहिँ कम्बिनेसनको कुरा हो, हेल्थसँग रिलेटेड कुरा हुन्छ हो।
ए यो पढाइ हुन्छ अब
त्यो सुरु नै भइसक्यो, it has been launched already.
कहाँ कहाँ पढाइ हुन्छ?
त्यो सङ्खुवासभा अरुण उपत्यका हिमालयन डिस्ट्रिक्टमा
ए भनेपछि अब अकुपङ्क्चर पनि पढाइको विषय भयो, अनि नेचुरोप्याथी हुन्छ, हाम्रो होमियोप्याथी हुन्छ, हाम्रो चाहिँ त्यो
हुन्छ, नेचुरोप्याथी हुन्छ, होमियोप्याथी हुन्छ। यद्यपि रिसर्चमा त धामी झाँक्री परम्परा र हर्बल ट्रेडिसन के हो, अब हर्बल साइन्सेस एन्ड यो बायोटेक्निकल
मतलब धामी झाँक्री पनि यसभित्र अध्ययनमा पर्छ।
पर्छ, किनभने उसले हर्बल युज गर्छ, साइकोलोजिकल हिलिङ हुन्छ नि त त्यहाँ।
त्यो धामी झाँक्री त फेरि हामी कहाँ चाहिँ फेरि यसको अर्को अर्थ पनि छ नि डाक्टर साहब, जस्तै यो यसलाई चाहिँ नि तपाईँको एउटा अन्धविश्वाससँग पनि जोडिन्छ नि फेरि।
त्यो भन्ने मात्रै हो, अन्धविश्वासका कुराहरू पसे त्यहाँ, तर सुरुवात त अन्धविश्वासबाट होइन नि। त्यो सुरुवात त के भने धामीको अर्थ के थाहा छ? मैले यहाँ तपाईँसँग भनेको थिएँ क्वेसन, धामी भनेको दामी, त्यो धनुर्धारी, मै भने मान्छे, त्यो चाहिँ नि प्रोटेक्टर।
ए
तपाईँको चाहिँ नि हस्पिटल पनि छैन, विद्यालय पनि छैन त्यो युगमा मानव, त्यसले चाहिँ प्रोटेक्टर हो नि। अनि अब झाँग्री भनेको झाँक्री होइन, ज्याङ्री हो, ज्याङ्री, ज्याङ्री चाहिँ झाँक्री भएछ।
झाँग्री, ज्याङ्ग्री,
ज्याङ्री अहिले झाँक्री भनेन भने यसले जानेन होला भन्छ, तर हामीले झाँक्री देखा ज्याङ्री जानुभयो भन्छ त्यो हिमालयन पिपुलहरूले। ज्याङ्री भनेको अर्थ के हुन्छ? त्यो pile of knowledge, mountain of knowledge, त्यस्ता मान्छे हुन्थे नि त। अनि नलेजबाट अरू तपाईँ चाहिँ नि तपाईँलाई पेट दुख्या छ, अहिले के भन्छ गाउँमा अझै बुढाबुढीहरू भन्छ नि, बाबु हिजोदेखि पेट दुख्यो भन्छस्, जान्नेलाई देखाइस् भन्छ नि, हो कि के होइन?
ए हो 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 हो, जान्ने
हो, जान्ने भनेको ज्याङ्री हो, री भनेको माउन्टेन, ज्याङ भनेको knowledge, pile of knowledge अनि माउन्टेन अफ नलेज, त्यस्तोबाट उद्भव भएको छ। अब उनीहरू हर्बल चिजहरू युज गर्छन्, अनि साइकोलोजिकल हे हे गर्छ, ढ्याङ्ग्रो ठोके त तपाईँको साइकोलोजी पहिले चेन्ज हुन्छ नि, नाइट छाम्छ।
यसो नाडी छाम्या छ होइन, अनि त्यसपछि
अनि अब how does that work, कसरी त्यो सुरु भएको थियो र त्यसका ल्याकुनीहरू के भए, अन्धविश्वासका पार्ट कति जोडिए, ती सबै कुरा गरेर रिसर्च गर्छु म, पिएचडी गर्छु भने नदिने।
हो।
कलेजहरू खुलेका छन् अमेरिकामा, हामी त भुसड भएर नै हो। अब 50 वर्ष अगाडि खुल्नुपर्ने विश्वविद्यालय अहिले यो गएका सरकारहरूले अरू सबै के के काम राम्रो नराम्रो के के गरे क्रिटिकल कुरा हुन्छ, त्यो खोल्ने निर्णय गर्यो। मैले खोले त होइन, म त पात्र हुन गएँ म पहिलो, तर त्यो खुल्यो नि, त्यो त हामीलाई चाहिन्थ्यो त।
हामी कहाँ डाक्टर साहब फेरि यो एक्जाजरेसनको लेभल पनि हाई देख्छु क्या म, के एकदम त्यो क्या, जस्तै अस्ति मैले सुन्दै थिएँ, यो प्रसङ्गवश आइहाल्यो, मैले हुन त यसमा जोडिँदैन तर मैले अलिकति प्रसङ्ग आएको हुनाले, बराह क्षेत्र चाहिँ नि के अरे विश्वकै पहिलो चाहिँ नि धार्मिक तीर्थस्थल
हाइट एकदमै एकदमै हो। अब प्रधानमन्त्रीले भन्नुभयो मलाई अप्ठ्यारो, म त संस्कृति इतिहासको प्राध्यापक रिसर्चर, अब मलाई चाहिँ के छ भने अब मलाई सोध्न आइसकेको कोही मान्छे होइन, बालेनले त त्यो भन्नुभयो भने खै मलाई त थाहा छैन।
हो कि होइन? हो कि होइन डाक्टर?
गुप्तकालमा चाहिँ भएको त्यहाँ चाहिँ मूर्ति पनि छ। गुप्तकाल भनेको चाहिँ नि तपाईँको 5th century 4th century AD भनेको आजभन्दा 1500-1600 वर्ष अगाडिको त हो, तर इतिहास त तपाईँको सुमेरु उहाँमाथि कैलाशको कति छ तीर्थस्थल होइन कैलाश, कैलाशको त आदि अन्त छैन। अनि उता चाहिँ तपाईँ जेरुसलमको इतिहास गर्नु पर्यो, बुद्धको डेफिनेसन गर्नु पर्यो 2600 वर्ष अगाडिको। बुद्धको हिँडेको बोधगया चाहिँ नि गया अलरेडी वाज there, त्यसो हुनाले उहाँले he selected the place त्यो कन्टेम्प्लेसनको लागि बुद्धको। त्यो त बुद्धभन्दा चाहिँ नि फेरि 2000 वर्षदेखि गया सेन्टर थियो नि त यो चाहिँ नि कन्टिनेन्टमा। गयामा चाहिँ नि श्राद्ध गर्न जाँदैनन्, त्यो त बुद्धभन्दा अगाडि।
जान्थे।
त्यसो हुनाले गयैको ठाउँमा छेउमा चाहिँ उहाँले मान्छेहरू हुन्छन् मेरो ज्ञानको थाहा पाउन् भनेर उहाँले ठाउँ बनाउनु भयो। बनारसमै गएर चाहिँ नि च्यालेन्ज गर्नुभयो बुद्धले। अनि त्यो त कहिले हो त 2600 वर्ष अगाडिको कुरा होइन। अनि बराह क्षेत्र त तपाईँको चाहिँ नि त्यो 5th century AD आजभन्दा 1500 वर्षभन्दा अगाडिको केही पनि छैन त्यहाँ। अनि फर्स्ट तीर्थस्थल संसारको भनेर हाम्रो प्रधानमन्त्रीले भनिदिएपछि अब मैले चाहिँ उहाँलाई अनुरोध गर्नु पर्यो, तपाईँ त्यत्रो ठुलो मान्छे गुटुटु भोट पाएछ, त्यसो नभन्नु पऱ्यो भनेर भन्नु पऱ्यो नि त। आफ्नो इज्जतको लागि देशको इज्जत जे पाए भए भन्नु हुँदैन के त्यो कुरा।
अब तपाईँ यहाँ हाम्रो कला संस्कृतिमा रिसर्च गर्ने मान्छे तपाईँ
अनि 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 अब कसरी त्यो संसारको सबभन्दा फर्स्ट हुन्छ त्यो?
साँच्चै डाक्टर साहब, यो रिसर्चको कुरा आउँदा हामी कहाँ चाहिँ शासकहरू अलिक मनमौजी पनि हुने रहेछन् है, होइन?
होइन, यो चाहिँ डिस्कोर्सको कुरा हो नि त।
जस्तै केपी ओली प्राइम मिनिस्टर हुँदाखेरि चाहिँ यहाँ यतातिर चितवनतिर उहाँले ठोरीमा चाहिँ नि रामको एउटा नयाँ यो चाहिँ नि उत्पन्न भएको ठाउँ भन्नुभयो नि, त्यो चाहिँ कति सत्य हो साँच्ची?
हो हो
त्यहाँ जगमान गुरुङले पनि हो भनिदिनु भयो पछि।
होइन, अब भन्छन्। अब कुरा के छ भने त्यो अयोध्याबाट अयोध्या भएको त हो नि। युद्ध शुद्ध छैन, शान्ति छ। अब बुद्ध धर्मको पनि फैलिएको थियो त्योभन्दा अगाडि। रामचन्द्र त त्योसँग होइन, तर त्यहाँ त थियो नि त। अवध भनेको के हो? नमार्ने, अवध, वध नगर्ने हो त्यो।
ए बन्द नगर्ने।
अब त्यो अवधको पार्ट त हाम्रो पनि तराईमा छ त। अनि त्यस हुनाले त्यो हुन त सक्छ, तर सेन्टर कहाँ हो भन्ने त कसरी ग्यारेन्टी गर्दैन? अयोध्याको त हिस्ट्री त्यत्रो पुरानो छ त्यो अहिलेको अयोध्या। अब यी डिस्कोर्सका कुराहरू हुन्।
यो हाम्रो ठोरीको चाहिँ
ठोरीको पनि एन्सियन्ट साइट हो पक्कै, तर that doesn't mean that त्यही नै हो भनेर त भन्न सकिँदैन। मैले त्यति बेर पनि भने। अब तर एक्साइटमेन्ट हुनुभयो पोलिटिकल मान्छेहरूले कहिलेकाहीँ त्यो गर्छन्, हाम्रो जितेरै लग्यो भने हुन्छ भन्ने पनि होला होइन।
अब भनेपछि केपी ओली र बालेन शाह दुवैमा विलक्षण प्रतिभा रहेछ, ज्ञानको स्रोत रहेछ।
हो, बालेनमा भन्दा बढी ओलीमा हो नि हुन त त्यस्ता कुरा त साँच्चै प्रमाणित गर्न सक्नु गर्ने क्षमता छ। अब बालेनको पनि त्यस्तै आयो कि ठ्याक्कै त्यही नै हो। अहिले तपाईँको बराह क्षेत्र भन्ने नाम संस्कृतको हो, त्योभन्दा अगाडि किराँतहरूको सँग जोडिनुपर्छ, त्यो ढुङ्गोसँग रिलेटेड कुरा छ। तैपनि तपाईँको चाहिँ नि संसारको त्यो मात्रै शब्द कोट अनकोट बालेनको, हाम्रो प्रधानमन्त्रीको भनौँ न अहिले सबभन्दा पपुलर प्रधान भन्थ्यो अहिलेलाई त, उहाँको बोलीबाट आएको अहिले भर्खर त्यो चाहिँ के छ भने संसारको सबभन्दा ठुलो तीर्थस्थल भनेको कसको?
ओहो,
सबै मानव चराचरका चाहिँ नि मध्येको सबभन्दा पुरानो तीर्थस्थल मान्छ, इन्डियाले मान्छ, प्रमाणले मान्छ। अब मैले आर्कियोलोजिस्टले के गर्नु पर्यो भने त्यहाँ कति पुराना चिज छन् भन्ने मलाई थाहा छ नि। त्यहाँ मूर्ति सबभन्दा पहिले अहिले भएर 15औँ शताब्दीको छ, त्यो 5th century एडीको।
5th century एडीको।
अब अभिलेखहरू त्यसपछिका मात्रै छन्।
मलाई एउटा कुरा डाक्टर साहब, जस्तो अब डाक्टर साहबले त हिस्ट्रीको धेरै राम्रो नलेज, जस्तै बीपी प्रधानमन्त्री भइसकेपछि पहिले उहाँले आफ्नो तलब र सेवा सुविधा घटाउनु भएको रहेछ, क्याबिनेटका सदस्यहरूको तलब पनि घटाउनु भएको रहेछ।
हजुर हो,
यो बालनजीको सरकार बनिसकेपछि नि यसले के गर्यो भन्दाखेरि मन्त्री परिषदको आकार घटायो। यसले अलिकति तुलना गर्ने कुरा के के भेट्नुहुन्छ?
आकार घटायो। यी प्र्याक्टिकल्ली गुड कुरा भए, तर अहिले आउँदा चाहिँ नि त्यो इमिडिएट चेन्जको चाहिँ पपुलिस्ट एजेन्डा जस्तो हुन्छ, तर राम्रो हो त्यो निर्णय। किनभने 10 जनाभन्दा बढी मन्त्री चाहिने नै होइन, चाहिने होइन नि, 15 पनि होइन नि।
ए यो 15 पनि होइन,
अब 11-12 जनाले त अमेरिका हाँकिरहेको छ त। अनि
25 पो छ त हाम्रो संविधानमा त।
25 त किन राख्नु भयो, अब 50 52 60 पनि भयो नि हो यहाँ। त्यो के छ भने त्यो टिकाउ कतिको हुन्छ।
यो
जस्तो एउटा कुरा टिकाउ हो भन्छु नि म, पृथ्वीनारायण शाहको शालिग ढाले, पृथ्वीनारायण शाह चाहिँ नि बेकारको चाहिँ नि फ्युडल डिक्टेटर भने, अनि त्यो चाहिँ नि अर्काको राज्य खोज्ने भने अहिले पनि चलिरहेछ त्यो चिज हो, त्यो म मान्दिनँ। किनभने नेपाल देशको इतिहास जुन बनेको छ, चाहे तपाईँ लिच्छवीको भन्नुहोस् या पृथ्वीनारायण शाहको, त्यो चाहिँ टिकाउ भएको हुनाले रहिरहेको हो। अहिले हाम्रो बुद्धिले गरेको काममा त यो देश रहन सक्ने अवस्थै थिएन, तर जुन जग बन्यो नि त्यो जग चाहिँ यसरी हल्लाउँ भन्दा पनि हल्लिन गाह्रो भएर नेपाल बसिरहेको मात्रै हो अहिले।
ए भनेको पृथ्वीनारायण शाहले भौगोलिक एकीकरण मात्रै गरेको भनेर तपाईँ मान्नु?
कहाँ हुन्छ पुरा त्यो भौगोलिकसँग साइकोलोजिकल भयो, अनि साइकोलोजी एउटा प्र्याक्टिस भयो, र एउटा चाहिँ नि एउटा एन्टिटी जुन बन्यो त्यससँग कल्चर इन्टरमिङ्गल भएर बस्यो। ती कन्टिनेन्टल कल्चर्सहरू प्रिजर्भ भए संसारले चकित हुने गरी। अनि त्यसले के गर्यो भने अहिले पनि हाम्रो खुट्टा टेक्ने भनेको त्यही नै हो पृथ्वीनारायण शाह, त्यो चाहिँ हल्लिँदैन। नत्र भने त अब अस्ति ओलीसँग डर, अहिले चाहिँ बालेनसँग डर हुन्छ, त कति डर हुन्छ। अब उहाँ त कस्टडीमा हुनुहुन्छ ओली त, हो कि?
हो त,
त हामीले देख्यौँ रगत पक्ष भएको चाहिँ शेरबहादुर देउबा देखेनौँ?
देख्यौँ।
अनि ती टिकाउ कुरा त होइनन् भन्ने त देखियो त त्यहाँ।
तर पृथ्वीनारायण शाहको काम त त्यस्तो रगत बच्याउने त छैन, त्यो त छँदैछ। त्यो कुरालाई इन्डोर्स गर्नु पर्यो हामीले, हामी थामिने त्यही नै हो, नभए यो देशै बन्ने थिएन, बन्ने नै थिएन,
भनेको हाम्रो टेक्ने ठाउँै हुन्थेन, टेक्ने ठाउँै भएन भने त बाँकी
हुँदै हुँदैन। एउटा न एउटाले त अभियान योजना त बनाउनु पर्यो नि। त अहिले पनि यो योजना बनेको हो भने टिकाउका चाहिँ लक्षणहरू अगाडि बढ्न थाल्छन्, हामी शुभकामना दिन सक्छौँ उहाँहरूलाई,
यो सरकारलाई त्यसो भएदेखि तपाईँको शुभकामना छ।
शुभकामना। अब म के भन्छु भने जनताले भोट दिए नि, जनताले भोट दिए, तर नेपाली काङ्ग्रेस पार्टी अथवा चाहिँ नि
एमाले पार्टी
एमाले पार्टी अथवा प्रजातन्त्र पार्टी अथवा विभिन्न कुनै पार्टी, अझ चाहिँ युनाइटेड भएको चाहिँ नि कम्युनिस्ट पार्टी पनि भनौँ होइन, माओवादी सकिएर अब ती पार्टीहरू जुन किसिमले इस्टाब्लिस भएका थिए, यो पार्टीलाई मत दिएको होइन कि अहिलेको मत जुन प्रधानमन्त्री क्याबिनेट बनिरहेछ त्यो त के भने फ्रस्ट्रेसनको एउटा रिफ्लेक्सन हो। मान्छेलाई
अहिले पनि यो पटकको मत पनि फ्रस्ट्रेसनको हो।
फ्रस्ट्रेसनको त हो नि, किनभने यी पार्टीहरूले केही गरेनन्, हामी भनिरहेको थियौँ त गर्न थाल्नुहोस्, विचार गर्नुहोस्, हाम्रो कम्मरमा डोरी बाँधिएको छ भने।
ए रासोपालाई भोट दिन्छु भनेर मान्छेले
रासोपा पार्टी भएर अहिले सरकार बनायो, तर in reality theoretically this has not been a proper party. तपाईँ अहिले चाहिँ प्रकाश गिरी अस्ति चाहिँ नि हसिन र फसिन गएर त्यहाँ जानुभयो भए मन्त्री नै हुनु पाउनुहुन्थ्यो होला। त्यस्तो हुन्छ र पार्टीमा हुँदैन नि, यहाँ त भएका छन् त अहिले, किनभने लहर त्यसरी आयो, किनभने मान्छे त
भनेपछि यो पार्टीको रूप यसले धारण गरिसकेको अझै पनि
छैन। अब उहाँहरूलाई च्यालेन्ज छ त्यो बनाउनलाई, किनभने त्यो उहाँहरू विवेकशील हुँदाखेरि त बरु we are very closer, त बालेन त कहाँ हुनुहुन्थ्यो त। अब अहिले पनि दिक्क भएका मान्छेले केही पनि गर्दैन भने गुटुटु ल त्यो क्यान्डिडेटै छैन भनेर डिक्लेयर गरिसक्यो त्यो उसले निर्वाचन आयोगले 26,000 भोट लिएको रहेछ।
जनकपुर।
अब कसलाई दिएको भने बालेनलाई भनेको छ एउटा कुरो, अर्को घन्टीलाई भने चाहिँ को क्यान्डिडेट थाहै छैन। अब त्यो चाहिँ जित्यो। त्यसको मतलब के हो भने यो निचोड चाहिँ के हो भने पार्टी बनेको छैन नि, पार्टी त अब बन्नु पर्यो, किनभने पार्टीको नाउँबाट अब आउनु भएको छ।
अहिले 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 रासोपाले जुन मत पाए नि डाक्टर साहब, यो मत पाएको चाहिँ नि बालेनजीको नाउँमा कि रासोपाको नाउँमा कि रविजी र बालेनजीको नाउँमा कि केमा यो?
अधिकांश बालेनको नाउँमा, र त्यो जुन आइकन बन्यो त्यो चाहिँ घन्टी, अब घन्टी भन्ने एउटा चल्यो, कहाँ गई कसलाई दिएको भोट भन्यो भने कि बालेनलाई दिएको कि घन्टीलाई दिएको, त्यही भन्थे, त्यही देखिन्थ्यो।
मतलब यो तुफानको मैले कारण बुझिरहेको छैन क्या, फ्रस्ट्रेसनै हो।
त्यो फ्रस्ट्रेसनै हो, केही पनि गर्ने रहन्छन् भनेर हामी चाहिँ डिस्कस गर्थ्यौँ नि, केही पनि नगर्ने नहोस्, यो सिस्टम फेल भइसक्यो, तर कम्मरमा डोरीले बाँधिएका छौँ तपाईँहरू र हामी। अनि तपाईँहरू चाहिँ नि उहाँ अजङको चाहिँ अजिङ्गर चाहिँ नि कालो त्यो पोखरीमा बसिरहेको छ, तपाईँहरू त्यता जाँदै हुनुहुन्छ देशलाई लिएर। अब साह्रै तपाईँहरू डिलमै पुग्नु भने त हामी काटिदिन्छौँ भने होइन, मैले भने हो कि होइन, भयो कि भएन अहिले?
हो।
अनि तिन चारवटा फ्याक्टर हुन्छन् खुल, कि इन्टरनेसनल इन्टरभेन्सन हुन्छ, कि चाहिँ नि सडनली नसोचेर तास लडे जस्तो चाहिँ नि इरप्सन भएर आउँछ। सङ्गठित चाहिँ नि पोलिटिकल मुभमेन्ट त कम हुन्थ्यो, यो सङ्गठित मुभमेन्ट होइन नि, अस्तिको अकस्मात आयो, त ती कुराहरू हुन्छन्।
यो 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 अकस्मात मत आउनुको पछाडि कुनै त्यस्तो अनसिन ह्यान्डहरू अथवा त्यस्ता केही रहस्यहरू?
शङ्का त प्रशस्त छन् त। अहिले तपाईँको पत्रकार जगतमा आएका ती मान्छेहरूले बोलेका, अस्ति सदनमा त्यति कुनै पार्टीका मान्छेले चाहिँ नि खुल्लम खुल्ला चाहिँ नि दोष दिएका ती त डिबेटका डिस्कोर्सका कुरा, नेसनल डिस्कोर्सका कुरा हुन् नि त। म त्यसलाई सपोर्ट गर्ने या विरोध गर्ने होइन, तर हामीलाई सुन्नमा के आएछ, सबै चाहिँ नि लुपोलो बाहिरबाट अलि अगाडि चाहिँ त्यो लुसिफर भन्ने चाहिँ कुरा गर्थे होइन, अब ती पनि त फ्लोट भएका थिए।
हो,
अब शङ्कै शङ्का त छ त, छैन र? शङ्कै शङ्का छ, यसरी बिजुली चम्के जस्तो कसरी भयो भन्ने होइन, त्यो त छ।
त्यही त
अब तर कुरा के छ भने अनि तर जनताको भोट त त्यहाँ देखियो नि। अब अर्को कुरा के हुन्छ, अब अहिलेको स्थिति के छ ल तपाईँको, एउटा आशाको लहर छ, एउटा त्रासको लहर स्तब्ध छ देश।
त्रासको लहर छ।
तपाईँको चाहिँ नि राजा फ्याले नि यहाँ त, यो चाहिँ नि हाम्रो चाहिँ नि नेताहरू त्यति बेलका, अब राजा के गरी फ्यालियो, ध्याम्मै तपाईँको देशलाई चाहिँ नि फेडरल रिपब्लिक बनाएर फ्यालियो होइन, सोचविहीन रूपमा एकदम त्यो आगो भएर सोच्दै नसोची गरेको निर्णय थियो त्यो।
हो।
म अहिले मात्रै होइन, जहिले पनि भनिरहेको छु, त्यो गलत थियो। अब त्यो चाहिँ नि फेडरल फेडरल एउटा खोजी भयो, रिपब्लिक पनि भयो सँगसँगै होइन। रिपब्लिकको चाहिँ जनताको आवाजै थिएन। अब त्यत्रो हिस्ट्री बोकेको चाहिँ त्यो भयो त, फेडरल रिपब्लिक भयो त, तर सदनले राजा चाहिँ नि हटाएको घोषणा गर्यो होइन।
गर्यो।
अनि म के भन्थेँ, बत्ती बल्यो देशमा, आतसबाजीहरू उत्साह भयो, स्तब्ध त्यो देश त्यो दिन भन्थेँ भनिदिन्थेँ के होइन हिस्ट्री।
हो,
राजा हटाइयो, त्यत्रो यो चाहिँ नि कन्सोलिडेट भएको युनिफिकेसनदेखिको त्यो चाहिँ नि कल्चरल रुट खम्बा भएर बसेको छ, त्यसलाई चाहिँ नि ब्ल्याटेन्टली हटाइयो। त त्यो संस्थाको कुरा गरेको, म कसैको फेभरको कुरा होइन, त्यो हटाइयो गलत। तर त्यसो हुनाले तर हटाउने मान्छेको फरमा यहाँ बत्ती बालियो, उत्साह उमङ्ग चल्यो। अहिले त्यस्तै किसिमको कि पहिरो कि चाहिँ बाढी भेल आँधी हुरी जस्तो आयो त यहाँ चाहिँ नि बत्ती बले, आकाशबाजीहरू उत्साह उमङ्ग चल्यो, चलिरहेको छ अहिले छैन नि। के भएको थियो? शङ्का छ के त्यो? त्यसो हुनाले होप छ एकातिर, त्रास, शङ्का, कन्फ्युजन।
शङ्का छ।
अब चाहिँ नि नबोल्ने तर गर्ने भन्नुहुन्छ उहाँहरू। अब त्यो बोलेको छैन, गर्ने भनेछ। गर्ने के भने अस्ति सचिवले हामी एउटा भेलामा भन्नुभयो, हामीलाई त आदेश छ सरहरूले पनि त्यही गरिदिनु पऱ्यो भन्ने आग्रह गर्छु, किनभने you do or leave, तर कसरी डु भन्ने छ नि त, how to do. अब यहाँ त सिस्टम हुनु पऱ्यो नि।
ए सिम्पल कुरा छ,
अब अहिले युनिभर्सिटीलाई 15 दिनमा रिजल्ट गर्ने भनेछ, एक्जामिनेसनको चाहिँ नि तरिका युगौँ अगाडिको जस्तो छ, कहाँ कहाँदेखिकै कापी बटुल्यो, क्वेसन पत्र पठायो, त्यसपछि गऱ्यो, अनि त्यो चाहिँ स्क्रुटनी गर्यो, त्यो गर्यो, त्यस्तो पद्धति एकातिर बोक्ने। 15 दिनमा प्रकाश गिरी त चाहिँ नि हेर्छस् युनिभर्सिटीको 15 दिनमा रिजल्ट गर्, how could you do that? भगवान् कृष्ण नै भएर आयो भने सक्दैन। अनि आफै फेल हुने, आफै अर्को मान्छे फन्दा पर्ने, संस्था फन्दा पर्ने, किन गर्ने? अस्ति मात्रै मैले मन्त्रालयमा भनेको, मैले मन्त्रीको अगाडि
सम्भव छैन भनेर भनेपछि यो
सम्भवै नहुने कुरा। अब मलाई भन्नुहोस्, एक्जाम सिस्टममा सोचौँ, दिन दिनका कार्यालय मार्फत एक्जाम पढाउँदै जाँदा एक्जाम पनि हुँदै जाने, अमेरिका जस्तो गरौँ, तपाईँको 3 दिनमै रिजल्ट निस्कन्छ नि, तपाईँको चाहिँ नि अर्बौँ रुपियाँ सेभ पनि हुन्छ। त्यतातिर चाहिँ नसोच्ने अनि चाहिँ फड्को मार्ने भने। अब एउटा मन्त्रीले त अस्ति के भन्नुभएछ भने सदनमा आएर अहिले माननीय भएपछि भन्नुभयो, म त छक्क, I was sucked, पुनले भन्नुभएको यो चाहिँ सबै विश्वविद्यालयहरूको लोकसेवा आयोग जस्तै बनाउने रे। त्यो त विश्वविद्यालय होइन। विश्वविद्यालयलाई तपाईँको चाहिँ स्कलरहरू, रिसर्चरहरू, फिल्ड रिसर्चरहरू नियुक्ति गर्ने गराउने प्रोसेस जुन हुन्छ, जब त्यो एउटा लोकसेवा आयोग जस्तो बनेपछि गयो त्यो त हुँदैन। अनि अमेरिकामा पढ्नुभएको उहाँ पुनले कसरी त्यस्तो बुझेर आउनुभयो? त्यहाँ त कहीँ एउटा त्यस्तो सिनको पनि छैन भनेको नि मैले, जे भन्ला हो
उहाँ त म्याग्सेसे पुरस्कार पनि पाएको व्यक्ति त।
म्याग्सेसे पाउनु अर्को त्यो उता गाउँका मान्छेलाई इन्टरनेट दिएको हुनाले पाएको नि त, डिग्रीबाट पाएको त होइन नि। पिएचडी गरेर रिसर्च त्यो आविष्कारको चाहिँ नि त्यहाँ किताब पढ्ने गराएर त होइन।
साँच्चै आयोगहरू मार्फत चाहिँ विश्वविद्यालय चल्दैन नि डाक्टर साहब?
हजुर
आयोग मार्फत चाहिँ विश्वविद्यालयहरू चल्दैनन्।
चल्दैन नि। अब तपाईँको लोकसेवा आयोग जस्तो, लोकसेवा आयोग भने पब्लिक सर्भिस कमिसन त सरकारको, त्यस्तो जस्तो त विश्वविद्यालय त त्यसलाई त इन्डिपेन्डेन्स छ। तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ, तपाईँ पत्रकारमा छ भने तपाईँ जाजोलले पत्रकार हुनुहुन्छ भने मैले तपाईँलाई चाहिँ ल्याएर ठ्याक्क प्रोफेसरमा कन्ट्र्याक्ट गर्न पाउनु पऱ्यो नि मैले, अनि तपाईँको चाहिँ नि इनपुट दिन थाल्नुहुन्छ तपाईँ। त आज पत्रकार टेली पत्रकार हुनुहुन्छ, भोलि प्रोफेसर हुनुहुन्छ नि, त्यसमा मलाई दिनु पऱ्यो। लोकसेवामा दरखास्त दिए, ओपनिङ हुन्छ, अनि त्यसपछि उता अर्को चाहिँ पश्चिमाञ्चलकोले पनि दिन्छ, उसको पनि दिन्छ, अनि त्यो छान्ने कमिटी कसरी भन्छ? ओहो ब्युरोक्रेसी, बाबा सोच हेर्नुहोस्। विश्वविद्यालय त कोलम्बिया विश्वविद्यालय म त्यहाँ पढेँ, त्यहाँ चाहिँ नि त्यस्तो आयोग हुन्छ त। अहिले डिस्टिङ्विस प्रोफेसर बनाउनुहुन्छ, त्यसैको लागि कमिटी बन्छ, इमिडिएट छनौट समिति भन्छ नि।
ए भनेपछि यो त एकदम परम्परागत सोच हो, मतलब ब्युरोक्रेटिक सोच भयो।
आम्मामामा चल्दै नचल्ने सोच पुरै। अब क्रेडिट दिने बेलामा चाहिँ क्रेडिट ब्याङ्क भनेको चाहिँ उहाँ अनुदान आयोगमा चाहिँ अब म बार बार भनिरहेको छु, त्यो फङ्सन नगर्ने कुरा हो। तपाईँलाई मूल्याङ्कन गर्ने तपाईँको युनिभर्सिटीलाई दिनु पर्यो, युनिभर्सिटीले मेकानिजम बनाउँछ, अनि नेसनल शङ्का भयो भने जाँच्ने।
डाक्टर साहब, यो
जाँच्ने परम्परा राख्न सकिन्छ नि।
हामी कहाँ चाहिँ एक्जिक्युटिभहरूले डिसिजन भनेको कार्यकारीहरूले निर्णय गर्नुभन्दा अगाडि चाहिँ नि कति पर्याप्त मात्रामा छलफल गर्छन्, संवाद गर्छन्, अन्तर्क्रिया गर्छन् र अनि निर्णयमा पुग्छन्।
होइन, हामीले अब त हामी यस्तो युगमा छौँ, इन्डियाको एउटा कर्नरमा के भइरहेछ भने त्यो मात्रै उदाहरण हुँदैन, युरोपको पनि हेर्नु पऱ्यो, अमेरिकाको पनि हेर्नु पऱ्यो, सक्सेस हिस्ट्रीहरू हेर्नु पऱ्यो। तपाईँलाई समस्या भयो भने कानुन बनाउँदै अनि त्यो चाहिँ नि एउटा संस्था क्रिएट गर्दै गरेर हुन्छ। विश्वविद्यालय भनेको के हो?
मतलब यो लहरमा चाहिँ नि
पुरा लहरमा अब आफूलाई मनलाई लागेको मान्छे, उहाँ चाहिँ नि इन्टरनेट बाँड्न हिँडेको मान्छेले चाहिँ अब सचिवहरूले अथवा कसैले त्यहाँको चाहिँ कोटरीले भनिदिएको भरमा अनि त्यो बनाइहाल्यो, तर पास भएन त्यो त्यति बेर चाहिँ।
त्यसो भए डाक्टर साहब, यो जस्तै
तर हुनसक्छ यहाँ कतिपय अहिले के पास भएको छ थाहा छ?
यो जस्तै यो परीक्षा भएको महिना दिनमा रिजल्ट निकाल्ने एसईको यो कति सम्भव कति असम्भव?
सम्भव छ, तर सिस्टम पहिले बदल्नु पऱ्यो नि। तपाईँलाई चाहिँ नि मैले भने नि, मेरो युनिभर्सिटीमा हरेक डिन कार्यालय, 5वटा डिन कार्यालय छ, डिन कार्यालयमै परीक्षा राखिदिनुहोस्। अनि हरेक त्यो चाहिँ के भने डिपार्टमेन्ट मार्फत पढाइरहेका विद्यार्थीलाई हरेक दुई दुई हप्ताको चाहिँ नि त्यो इभ्यालुएसन रिपोर्ट त्यहाँ रेकर्डमा राख्नुहोस्। अनि बटुलेर डिन कार्यालयको त्यो इन्टरनेटमा त्यो के अरे गोप्य कम्प्युटरमा राख्नुहोस्। अनि बटुलेर तपाईँ चाहिँ नि रिजल्ट गरिदिनुहोस्। हरेक दुई दुई हप्ता रिजल्ट हुनसक्छ नि। तर अब सेमेस्टर सेन्ट्रल के अरे सेमेस्टर प्रणाली छ, अनि त्यो सेमेस्टरको चाहिँ नि केन्द्रीय जाँच हुन्छ।
अर्को
तपाईँ केन्द्रीय जाँच भन्न साथ तपाईँको क्वेसन पेपर बनाउनु पर्यो, तपाईँलाई क्वेसन पेपर बनाउने टिचरलाई पठाउनु पर्यो, त्यो चाहिँ पोको पारेर त्यहाँ कहाँ पठाउनु पर्यो, अनि इन्टरनेटबाट लिक हुनसक्छ, पुलिस राख्नु पर्यो, कहिलेकाहीँ चोरी हुन्छ, खोलामा हालिदिन सक्छन्, अनि चाहिँ आगो लगाइदिन्छन्, अनि त्यो चाहिँ तपाईँको खर्च बढी भयो। अब एउटा परीक्षा नियन्त्रण कार्यालय भने चाहिँ 12-15 जना चाहिँ उपनियन्त्रक, सहनियन्त्रक, अनि गाडीहरू कुदेका छन् होइन। यो फ्युलको गाडी किन चाहियो तपाईँको? विश्वास गर्नुहोस्, प्रोफेसरहरूलाई इभ्यालुएसन गर्न सक्छ। गुरुकुलमा पनि हुन्थ्यो, अहिले पनि हुनुपर्छ, अमेरिकामा भइरहेछ। मैले पढ्दा भयो त, डिग्री आफ्टर डिग्री मेरो त टिचरले गर्थ्यो नि त। 10%को चाहिँ नि यसो फाइनल भनेको नि त्यही क्लासैमा हुन्छ, अनि त्यो कापीहरू राखिदिया हुन्छ, सिस्टम हुन्छ, चेक गर्न त सकिहाल्छ। र अनि यो तमासा के हो, उहिलेको कहिलेको चाहिँ 50-100 वर्ष अगाडिको चाहिँ गरेर अनि 15 दिनमा रिजल्ट निकाल्छ भने त्यो रिजल्ट गलत हुन्छ, त्यो हुँदै हुँदैन त्यो।
डाक्टर साहब, यो अहिले यो सुधारको कुरामा म थोरै चर्चा गर्न खोजेको। उहिले कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदाखेरि पनि आइतबार बिदाको उहाँले घोषणा गर्नुभयो।
हो
मलाई लाग्छ 4 महिना जति त्यो टिक्यो जस्तो लाग्छ।
हो हो
खुब आलोचित हुनुभयो र अन्त्यमा उहाँले विथड्र गर्नुभयो। अहिले फेरि त्यही चिज, फेरि शनिबार र आइतबार भन्न त कारण के दिएको छ कि अहिलेको यो फ्युल क्राइसिसलाई म्यानेज गर्नको लागि आइतबार बिदा दिएको भनिन्छ, तर त्यो एउटा सायद मलाई बनी बनाउ कारण जस्तो लाग्छ।
हो।
र आइतबार बिदा दिने भनेको अन्तर्राष्ट्रिय रूपमा पनि म्याच गरौँ भनेर होला। यसले के सुधार ल्याउन सक्छ?
त्यति बेर कृष्णप्रसाद भट्टराईको बेला चाहिँ साँच्चै यो इन्टरनेसनल त्यस्तो छ चलन, यो गरौँ भनेरै बनेको हो। अहिले चाहिँ के हो भने अहिले त मैले बुझेअनुसार फ्युलको क्राइसिस भयो, एक दिन भयो भने बढी चाहिँ बिदा दिएपछि त्यो रोकिदिने त्यो दिन, त्यो आइरहेछ त नि। यसो हुनाले अहिले चाहिँ नि यो अहिलेको परिवेशमा एक पन्थ दो काज गरे जस्तो छ, तर फङ्सन गर्दैन त्यो भन्ने देखिसकिया छ। फ्युल घटाउने त हुने भयो, तपाईँको कहिलेकाहीँ जोडी र बिजोडी चलाउने यस्ता कुरा फ्युल त हुन्छ, त्यो प्र्याक्टिकल हो। अब तपाईँको एक दिन बिदा गरेपछि त्यो दिन चाहिँ नि ऊ जारी गरिसक्यो नि, त्यो दिन फेरि बिदामा घुम्न जाने होइन, त्यो त फ्युल घटाउनलाई गरे मात्रै हो। यो त कृष्ण प्रसादले गरेको चाहिँ संसारको परिवर्तनको क्रममा सकिन्छ कि भनेर गरेको हो, ए म्याच गराउनु फेल भयो होइन।
म्याच गराउनलाई
म त गरिरहेको, त्यहाँ मेरो एउटा कलेज छ, अहिले त म छैन, तर मेरा विद्यार्थीहरू प्रोडक्टहरू स्कलरहरू चलाउनु भएको छ। 5 दिन मात्रै क्लास चलाउने भने 6 दिन किन चाहियो? किनभने 1 घन्टाको पिरियड भन्यो चाहिँ नि 60 मिनट हुन्छ, 60 मिनटमा 10 मिनट यता र उता जान्छ, तपाईँको 50 मिनटमा भयो, 50 मिनटको क्लास मुस्किलले हुन्छ।
50
अनि तपाईँको 6 दिन बोलाउनु सट्टा तपाईँ 1.5 घन्टाको क्लास राख्नुहोस्, 5 दिन चलाउनुहोस्, 1.5 घन्टाको 2 पिरियड भएपछि तपाईँको क्रेडिट our पुग्छ।
5 दिन चलाउनुहोस्।
त्यति गरेर त गरिरहेको छु मैले त, it is functioning. 5 दिन भने 2 दिन त आउनु परेन मान्छेलाई होइन, आउनेलाई पनि झन्झट भएन, पढाइ पनि तगडा भयो त्यहाँ चाहिँ। अब तर हो त्यस्तो किसिमको सोच्न सकिन्छ नि। उतातिर 5 दिन त पढाइ हुने हो, अब 3 घन्टाको सम्म क्लास हुन्छ, 10-10 मिनटको ब्रेक गरेर।
हामी कहाँ भनेपछि यो अहिलेको भने त्यसो यो अल्पकालीन मात्रै चाहिँ नि व्यवस्थापन हो, अल्पकालीन व्यवस्थापन।
यो चाहिँ त त्यति भनेर बुझ्छु म। अब यसले फङ्सन गर्यो भने गाह्रो छ हामी कहाँ, किनभने तपाईँको अफिसबाट त्यो पुग्ने ओर्ने उतातिरको जस्तो यातायातको चाहिँ स्मुथनेस छैन यहाँ। तपाईँको चाहिँ कहिले जाम हुन्छ घन्टौँ, अनि त्यो अलि हामी चाहिँ त्यसमा युज टु छैनौँ।
म त तपाईँ 9 बजे आउने 5 बजीसम्म बस्ने भन्ने कुरा चाहिँ नि 9 बजे ठ्याक्कै अफिस खुल्ने।
5 बजे 9 बजे आउने र 6 बजीतिर पुर्याएको छ
तर यसलाई त हामीले 2 सिफ्टमा गरेर पनि सहज गर्न सक्छौँ नि, 10 देखि 5 गरेरै पनि 2 सिफ्टमा गर्न सक्छौँ नि।
सकिन्छ नि।
जस्तै एउटा प्राइभेट अफिसमा, जस्तै मान्नुहोस् हाम्रो यही टेलिभिजन, हामी त 2 होइन 3 सिफ्ट गर्छौँ, टेलिभिजनमा त 3 सिफ्ट हुन्छ।
हो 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 हुन्छ नि, हो हो नि। अब कलेजहरूमा पनि बिहानको, दिउँसोको, बेलुकाको हुन्छ। बेलुका कलेज पनि आवर पुग्ने नै हो जम्मा।
सरकारी कार्यालयमा चाहिँ यो किन हुँदैन 2 सिफ्ट?
त्यो प्र्याक्टिकली केही छैन कि अब त्यो पहिलेको गभर्मेन्टको फेलियरको कृष्णप्रसाद भट्टराईको बेलाको त्यो हेर्नु पर्यो। अनि त्यो तर अहिले उहाँहरूले हेरेर ल्याएको होइन, यो उहाँ त अहिलेको त कस्तो भने झ्यापझ्यापीको चलेको छ नि, अहिले झ्यापझ्यापी निर्णय गर्ने। अब हेर्नुहोस्, तर म एउटा अहिले के भन्छु भने कि काम गर्नु छाड्नु भन्ने त गजब हो। तपाईँको घरमा, तपाईँको कम्पनीमा हुन्छ, अब सरकारमा पनि हुनसक्छ, तर त्यो गर्नुभन्दा अगाडि गरिनुपर्ने ब्याकग्राउन्डका काम धेरै छन् नि त। अनि फाइनलमा तपाईँ do or Leave त्यो पछि अहिले त हुँदैन नि, अहिले त
Do or leave. मलाई फेरि त्यसमा अर्को इन्ट्रेस्टिङ लागिरहेको छ, यो चाहिँ अहिले एकदमै खुब चर्चाको बहसको विषय, पहिले थुन्ने अनि सुन्ने।
हो त्यस्तो हुँदैन तपाईँको चाहिँ त्यो
जस्तै भनौँ न, पूर्व प्रधानमन्त्रीबाटै सुरु भयो नि त, केपी ओलीबाट सुरु भयो, पूर्व गृहमन्त्री रमेश लेखकबाट सुरु भयो, हुँदै हुँदै व्यापारीसम्म पुग्यो नि।
हो हो पुग्यो
पहिले अब हुन चाहिँ अब संसारमा यसका थुप्रै थ्योरीहरू होलान्, पहिले तपाईँको कुरा सुन्ने, अनुसन्धान गर्ने, अनि त्यसपछि शङ्का लागेको खण्डमा तपाईँलाई चाहिँ नि हिरासतमा लिने, अनि त्यसपछि पनि भएन भनेदेखि चाहिँ तपाईँलाई थुनामा हाल्ने, के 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 के।
हो।
यसको ठिक उल्टो, पहिला थुनिहाल्ने अनि त्यसपछि ल भन् भन्ने, होइन रहेछ भने ल जान त भाइ भन्ने। यो थ्योरीले चाहिँ कति फाइदा गर्छ कति घाटा गर्छ?
म धेरै कुरा बेफाइदा हुने हो, तर एकदमै त्यो करप्सनको अथवा चाहिँ बेथितिको पराकाष्ठा भावनाले पब्लिक एजेन्डामा यो केही समयको लागि क्षणिकलाई काम गरे जस्तो हुन्छ, ताली पनि बज्छ। तर कुरा के छ भने तपाईँको त्यो हुनलाई ब्याकग्राउन्ड बन्नु पर्यो, थिति बस्नु पर्यो, गर्न सक्नेले गर्ने वातावरण। तर नेगेटिभ एटिच्युडबाट चाहिँ नि ठग्ने कुरा छ भने त्यसमा त्रास अहिले उत्पन्न भएको हुनाले इमिडिएट काम पनि गर्न सक्छ। तर कुरा के छ भने पद्धति बसाउने कुरा हो नि त। अब थ्योरिटिकल्ली त्यहाँ जाँदा पद्धति बस्न त समय लाग्छ, त्यसलाई ब्याकग्राउन्ड वर्क काम गर्छ, त्यो इन्टेलेक्चुअल थट चाहियो। त्यसपछि दल पनि खास दल बन्न समय लाग्छ। अनि त्यसपछि पार्टीलाई स्थायी बनाउनलाई चाहिँ नि बनाउने क्रममा तन मनले भित्रदेखि नक एन्ड कर्नरबाट एक्सेप्टेबल ओनरसिप सुरु हुनुपर्छ। ओनरसिप भनेको के हो थाहा छ? चुपचाप अहिले चाहिँ डरको भरमा होइन, ओहो यिनीहरूले त गर्ने रहेछन्, अब यो बाटोबाट गऱ्यो भने थप म सुझाव पनि दिउँ भन्ने किसिमको तपाईँबाट आओस्। देशमा राजनीतिक पोलिटिकल पार्टीहरू तपाईँको चाहिँ नि सरकार र अनि चाहिँ त्यो ब्युरोक्रेसी मात्रै त हुँदैन नि, तपाईँ हामी पनि छौँ नि, छैनौँ? विचार मेकरहरू हो हामी। अनि त्यसपछि ती विचार मेकरहरू उत्तिकै इम्पोर्टेन्ट एलिटिस्टहरू हो, त्यो एलिटिस्ट हौँ हामी त। हामीले अहिले गरिरहेको त एलिटिजम हो। अनि हामी के गर्छौँ, हामीले म नै कन्भिन्स छैन भने तपाईँको त्यो यो विचार चाहिँ नि उता कन्भिन्स न। अहिलेको फ्रस्ट्रेसनमा पनि हामीले बेला बेला खोलिरहेकै थियौँ नि, खत्तम गऱ्यो भने उनीहरूले त्यसले पनि काम गरे हुनसक्छ, देखाएको त थियो नि त हामीले, होइन?
हो हो, होइन, फेल स्टेटतिर गयो मुलुक त भनेकै हो।
गयो भने बाबै नै आउँछ भने आओस् भनेर कहिलेकाहीँ भनिदिया नि हुनसक्छ, किनभने साह्रै अति भयो भनेर।
हो,
त्यसो हुनाले त्यो त आइडिया मेकिङको त प्रोसेस भइरहेको हुन्छ नि,
तर त्यसको सोलुसन चाहिँ हिजोकोहरू राष्ट्रिय भिलेन थिए र तिनीलाई लगेर जेलै कोच्नुपर्छ भन्ने चाहिँ हो कि?
त्यो हो, त्यो सोच्नुपर्ने थियो अहिले। किनभने सोच्नुपर्ने त्यो चाहिँ अहिले कानुनका मित्रहरू बोलिरहनु भएको छ, डकुमेन्ट आफै बोलिरहेछ, सबै भद्र बोल्छ। हामी चाहिँ डर के छ अहिले, म एउटा डरको कुरा गर्छु तपाईँलाई। मैले के भने ल हामीले के ट्राई गऱ्यौँ, पृथ्वीनारायणका सन्तानले राज्य गरिरहेको थियो, त्यसलाई चाहिँ नि कुनै कोही बौला राजा पनि थिए, ती पनि भोग्यौँ, अनि पेन्डुलम राजा जङ्गबहादुर जस्ताले ठिक भएर आएका राजा पनि देख्यौँ इतिहासमा, होइन? अनि त्यो राजाको चाहिँ नि महेन्द्र जस्ता चाहिँ नि गर्छु म आफै भनेर लाग्ने हिम्मत देखाउने त्यस्ता पनि देख्यौँ। त्योदेखि नि अगाउने स्थिति हुँदै आयो। अब त्यसपछि गएर अन्त्यमा राज संस्था नै त्यो अन्त्य गऱ्यौँ, होइन?
हो,
अन्त्य गऱ्यौँ र हामीले के ल्यायौँ? हामीले खोजेको ल्याएको हो नि त, खोजेको ल्यायो होइन, फेडरल रिपब्लिक ल्यायौँ, होइन?
खोजेर रोजेर ल्याएको।
रोजेर आम्मा केही गरेन है, काम फङ्सन गरेन, तर केही त गरिरहेको हुन्छ कर्नरमा। भोलि हिस्ट्रीले खोज्छ, जङ्गबहादुरका पनि क्रेडिट थिए, होइन? त्यो त खोजिन्छ, यो यस्तो कुराहरूले हुँदैन, त्यो केही पनि छैन भन्ने हुँदैन। अहिले म चाहिँ नि सङ्खुवासभामा चाहिँ नि क्लास चलिरहेछ, म यहाँ गाडी लिएर गएँ भने त्यो नैनीताल जस्तो सडक त्यहाँ पुगिरहेछ, होइन? त्यो त छ नि त त्यहाँ, त्यसलाई बाहिर ल्याउनु पऱ्यो नि। अब तपाईँको मैले अहिले भन्छु ownership from nook and corner, डर त्रास होइन। डेमोक्रेसी भनेको डर त्रास मात्रै होइन, डेमोक्रेसी भनेको, रियल डेमोक्रेसी भनेको कानुनी राज्य हो।
डाक्टर साहब, अहिले डेमोक्रेसीको अभ्यास भइराखेको छ कि आतङ्कको?
अहिले त कन्फ्युजन हो, अहिले स्टेट अफ कन्फ्युजन हो। We cannot पहिले पार्टी नै त्यो जो सत्तामा पुगेको छ त्यो पार्टी बनेकै छैन नि। किनभने एउटा मान्छे त्यो पार्टी भनेर कामै नगरेको मान्छे पनि चुनावमा गयो भने जितिसक्यो।
पार्टी बनेको छैन भने बालेनजी चाहिँ नि रासोपाको वरिष्ठ नेता पनि हुन् कि उनी एज एन इन्डिभिजुअलको रूपमा छन्?
उहाँलाई चाहिँ त्यो इमिडिएट आवश्यकतालाई हेरेर उहाँको पपुलारिटी हेरेर रासोपाले ल्यायो। त्यही होइन हिस्ट्री। मैले त्यो बाहेक त लेख्नै सक्दिनँ नि, त्यो बाहेक लेख्न सक्छु त म? त्यो उहाँ रासोपामा हुनुहुन्थेन, रासोपाको मदर भनेको विवेकशील हो, त्यहाँ त हुनुहुन्थेन उहाँ। अनि अहिलेको हिस्ट्री, म हिस्ट्रीको कलम लिएर बस्दा के हो भने त अब त्यो ट्याक्टिकली उहाँलाई आह्वान गरियो, ट्याक्टिकली he accepted. अब धेरै मान्छेहरू चाहिँ त्यहाँ छन्, अहिले जितेर सदनमा पुग्नु भएको छ, राम्रो काम गर्नुहोला, शुभकामना छ, तर के भने ownership from the nook and corner and internationally nationally त्यो चाहिन्छ।
मलाई एउटा कुरामा चाहिँ थोरै चर्चा गर्न मन लाग्छ डाक्टर साहब, यो कोर पोलिटिकलभन्दा थोरै सफ्ट छ, तर मलाई चर्चा गर्न मन लागेको चाहिँ बालेनजी प्रधानमन्त्री हुँदाखेरि चाहिँ डाक्टर साहब फेरि चाहिँ संस्कृतिमा त्यति राम्रो हिस्ट्रीमा राम्रो नलेज भएको नाताले अब अहिलेसम्मका प्रधानमन्त्रीहरूले, मैले 46 साल यताको भन्दै थिएँ, कसैले कालो बोकको पूजा गरेर भन्थे, कसैले रुद्री लगाएर भन्थे, कसैले स्वस्ति गरेर भन्थे, कसैले एउटा तस्बिर पनि सार्वजनिक गर्ने आँट गरेका मैले देखेको थिइनँ।
हजुर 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 हो।
तर यिनले बटुकहरूबाट चाहिँ नि तपाईँको स्वस्ति वाचन गराएका छन्, मङ्गल धुन छ त्यहाँ, बौद्ध लामा गुरुहरूबाट चाहिँ नि मन्त्र वाचन गरेका छन्। योबाट उनले देखाउन खोजेको, दिन खोजेको सन्देश के हो?
It was great what he thought, तर एनामोली चाहिँ हुनु भएन। एनामोली भन्छ नि अङ्ग्रेजीमा, एक अर्कोका चाहिँ नि त्यो नमिल्ने कुरा, त्यो एनामोली भन्ने शब्द त्यो हो। तपाईँ चाहिँ नि त्यो त ग्रेट हो। यहाँ मलाई मित्रहरूले लेख्नुभयो, कनकमणि दीक्षितजी छन् मेरो कुरा, त्यो तर्क मैले लेखेँ, के आपत पर्यो हामीलाई, राम्रो कुरा हो त, वैदिक वेद ध्वनि चलेको छ, शङ्खनाद भएको छ, त्यो त पहिल्यै हुनुपर्थ्यो त।
शङ्खनाद
त संसारमा चाहिँ नि उहाँ बाइबल लिएर चाहिँ गर्छन् होइन, यहाँ चाहिँ नि अझ फेदाङमा ल्याउनु, बिजुवा ल्याउनु, घ्याब्री ल्याउनु, एउटा चाहिँ नि ओहो नेसनको चाहिँ नि एउटा चिफ एक्जिक्युटिभको चाहिँ नि नयाँ लहरले ल्याएको, त्यसले चाहिँ नि यस्तो कुरा देशलाई रिफ्लेक्ट गर्ने कल्चरल कुरा ल्याएको त ग्रेट कुरा हो, त्यो ग्रेट कुरा हो।
हो।
तर त्यसमा एनामली चाहिँ हुनु भएन। उहाँहरूसँग काँधमा काँध मिलाएर काम गर्ने पङ्क्तिका मान्छेहरू कतिपयले अहिले नै चुनावी दौरानका दिएका इन्टरभ्यू हेर्नुहोस्, don't talk about royal institution, don't talk about धर्म। धर्मले त संस्कृति बनाउँछ, संस्कृतिले लोक बनाउँछ। लोकतन्त्र भनेको त्यहाँभित्र के के छन् ती सबै हुन्छन्, के लाखे हुन्छ नि। मैले कहिले कहिले ठट्टा गर्दा तपाईँको लोकमा लोकतन्त्रमा लाखे हुन्छ कि हुँदैन भन्छु के, अनि लाखेको कसले म्यानेज गर्ने, त्यो चाहिँ नि तपाईँको धिमे बाजाको कसले गर्ने, तपाईँ हाम्रा जे जे छन् त्यसको म्यानेजर को हो त? त्यो लाखे गर्ने त्यो लाखेको इन्स्टिट्युसन मात्रै होइन नि, नेसनल इन्स्टिट्युसनको हेड जो हो त्यसले त्यो गर्नु पर्यो। अनि मेरो पशुपतिनाथको त त्यो गुरुको काम हो, फलानु चाहिँ नि धामी झाँक्रीको उसैको काम हो, त्यसलाई कुटौँ मारौँ अथवा वास्ता नगरौँ अथवा चाहिँ नि यस्ता धर्मका कुरा नगर्नुहोस्। धर्मले संस्कृति बनाउँछ, संस्कृतिले धर्म बनाउँछ।
त्यसो भए उनले जे गरे सही सुरुवात गरे, it was a great.
It was a great, यो सिम्बोलिक हो। तर त्यो एनामली हुन रोक्नु पर्यो।
डाक्टर साहब, उनको कपडाको बारेमा विशेष टिप्पणी केही छ तपाईँको? कालो, कम्प्लिट कालो।
कालो त टी सर्ट लाएर चाहिँ हेर्नुहोस्,
मैले के देख्दै थिएँ कि होइन टी सर्ट होइन कि त्यो दिन चाहिँ त्यो जुन उनले लगाएको थियो कोटदेखि लिएर एभ्रिथिङ कालो, यहाँसम्म कि उनलाई लगाइदिएको सल पनि कालो।
कोट हो कालो थियो, त्यो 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 होला।
के विशेष अर्थ पक्का होला तपाईँलाई, यसको नलेज होला भन्छु म।
त्यसको एउटा अहिले अलिअलि मान्छेले गाँस्न खोजेको चाहिँ कुरा देखेँ, हुनसक्छ त्यो सक्सेसफुल्ली केही काम गरिरहेको चाहिँ महेन्द्रले कालो दौरा सुरुवाल, कालो चस्मा, कालो त्यो लगाएको रहेछ कि उता विदेशमा जाँदा पनि व्यक्तित्व देखिने, नेसनलाई युनाइट गर्ने भन्ने सिम्बल उहाँले त्यहाँबाट लर्न गरेको हो कि बालेनले भन्ने मलाई लागेको छ।
डाक्टर साहब, के भैरवका उपासकले कालो नलगाउनु?
हुनसक्छ भैरव उपासक पनि हुनु, भैरव उपासक त्यो चाहिँ नि रिलिजियससँग टच भएको हुनसक्छ, उहाँहरूलाई कुनै सल्लाह दिएको। तर ग्रुपमा एनोमली हुनु भएन, लिडर त उहाँ हो नि, लिडर त अब रासोपाको एउटा अब अध्यक्ष उहाँ हुनुहुन्छ, पत्रकारै हो उहाँ, अनेक प्रब्लमहरू छन् उहाँका पछाडि, अब नेसनले हेरिरहेछ। अब तर उहाँले सिम्बोलिक फिगर अर्को ल्याइदिनु भयो सम्झौता गरेर बालेन। अब त्यसले त के भन्छ, उसले के गर्छ त्यो पार्टी बन्ने क्रममा त्यसको असर हुन्छ के भोलि।
मतलब पार्टी अब बन्ने क्रम सुरु
अब बन्ने बल्ल अब जाने पार्टी बन्छ कि बन्दैन भन्ने नि यहाँ भइरहेका चाहिँ नि टप लाइनमा भएका बेसिकली बालेनमा डिपेन्ड हुने हो। उहाँका चाहिँ नि चिप्लेका कुरा धेरै छन् रासोपाका, उहाँले सम्झौता गराउनु भयो, एउटा सङ्गठन चाहिँ गराउनु भयो, सङ्गठनकोमा क्लेभरै देखियो, त्यो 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 चाहिँ मान्नु पऱ्यो। त्यो रवि लामिछाने पनि होइन, ल्याउनु भयो नि ट्याक्टिकली, त्यो त भएको कुरालाई त भएको गर्नु पऱ्यो, तर त्यहाँ प्रब्लम छन्।
हो।
अब बालेनले गर्नु भनेको रासोपा पार्टी बन्ने क्रममा त्यसको असर रहन्छ। त्यो मात्रै होइन, गृहमन्त्रीले गरेको पनि रहन्छ नि त्यो फेलियर। त्यो एङ्गलबाट भने कस्तो मान्छे चोइस गर्यो। अहिले बालेन छान्नेमा ट्याक्टिकली जुन रवि लामिछानेले गरे त्यो त कम स्मार्ट कुरा त होइन उसको हिसाबले, उहाँको हिसाबले त्यो त गर्नु पर्यो। अब तर सुदन गुरुङ छान्नेमा उहाँको काम गराइमा डिपेन्ड हुन्छ। अब बालेनलाई चाहिँ कति ठिक हो भन्ने कुरा अहिले मान्छेलाई थन्काउन मात्रै जो चाहिँ नि आँखै नहेरिकन झ्याप झ्याप समाउँछ त्यसैलाई हाल्ने भनेर मात्रै त त्यो त इन्स्टिट्युसनलाइज हुँदैन नि, इन्स्टिट्युसनलाइज हुनु पर्यो।
उनले त समाते, तर उनकै पनि केस आयो पोखरामा।
केस आउन थाले, अब आउन थाले।
अब
अब तपाईँको चाहिँ नि अघि मैले ठ्याक्क ड्रेसको कुरा, ड्रेस, छनक, रहन सहन शैली, हिँडाइ डुलाइले पनि त्यो रिफ्लेक्ट गर्छ। अब तपाईँको बालेनलाई पनि म सुझाव त के दिन्छु भने it would be fashionable राम्रो होला, टी सर्टमा कोट लाएर चाहिँ उहाँले तपाईँले जस्तै कोट हामीले जस्तै सर्ट लाएर जाँदा के हुन्छ होइन त्यो। किनभने अहिले म एउटा कुरा भनौँ, बहुत संवेदनशील बालेनलाई पनि होल नेसनलाई अचम्म। अहिले बालेन फेल भयो भने के हुन्छ? People are not thinking about that,
अहिले बालेन फेल भयो भने त यति ठुलो निराशा आउँछ,
कोल्याप्स हुनसक्छ देश।
त्यो हिजो जति निराशा थियो त्यसको चौखण्ड हुन्छ।
हो। अब बालेन र बालेनका मान्छे सुदन यी सबैले त्यो बुझ्नु पर्यो, खतरा चाहिँ नि हामीलाई यो देशलाई घन्टी बज्न सक्छ। किनभने खोलो त भइसक्यो, पहिरो आँधी बेरी आए जस्तो भइसक्यो, जनताको भोट हो, त्यसलाई नकार्न सकिएन। कि चाहिँ प्रमाण पुर्याउनु पऱ्यो, ती बाकस बाकसै आर्मीले लग्यो भने त त्यो बेग्लै कुरा हो, हामी भन्न सक्दैनौँ अहिले। अब सबले इन्डोर्स त गरे नि त, म पार्टीको मान्छे भए म रिस्क लिन्थेँ होला जस्तो लाग्छ। म अस्तिको चुनावमै जाने थिइनँ, म ओलीको ठाउँमा चुनावमै जान्थिनँ। म पहिले त्यो चाहिँ नि यी सम्पूर्ण कुराको चाहिँ नि त्यो छानबिन गरिसक, नभए गर्ने भए गर, म चाहिँ आउट भन्थेँ। म भए शेरबहादुर भए पनि, शेरबहादुरको ठाउँमा भए पनि म चाहिँ त्यही नै भन्थेँ। मैले यहाँ नोटै गरेको छ, दलहरूले चुपचाप चुनावमा जानु बिल्कुल गलत थियो नि त। किनभने यत्रो चाहिँ नि तपाईँको 70 अरबको चाहिँ नि क्षति भएको छ। We don't know Prakashji, कसले गर्यो त्यो, किन गर्यो?
कसले गर्यो, किन गर्यो?
पहिलो दिन त ल भयो, सबै लगेर उनीहरूलाई नै खनाइदिउँ ल, होइन भने छन् उनीहरूले बन्दुक हान्नु पाउँदैनन्, को पस्यो के छ थाहा छैन। अनि त्यहाँ चाहिँ अनेक चित्रहरू छन्, ती सबै छन्, कन्फ्युजन छ। तर भयो अघिल्लो दिनको घटना, बच्चा बच्ची मरे, ठुलो लस भयो, एकदम सेन्टिमेन्टल भयौँ। अहिले पनि छ, म चाहिँ तिनीहरूको श्रद्धाञ्जली पनि व्यक्त गर्छु, दुःख मनाऊ। तर भोलिपल्ट त अर्कै च्याप्टर हो नि त त्यो। Although it was connected, risk त त्यहाँ छ, तर नेसन चाहिँ नि सिंहदरबार त भन्छ, भनिदिन्छ भने म प्रतिकार गर्छु।
होइन, 23को रिस्क त छ, तर 24
सिंहदरबार त बन्छ, श्री तीन चन्द्रको इँटा त बन्दैन। त्यो त धरोहर, संसार थर्काउने धरोहरको चाहिँ हाम्रो बिल्डिङ हो। खर्च गरेर पहिले त खर्चै 70 अरब खर्च भइसकेको छ त्यहाँ। हामी नेपालीहरू कस्तो हौँ भन्ने रिफ्लेक्सन संसारमा गयो नि त, होइन?
हामी
त्यसो हुनाले त्यो कुराको त खोजी नीति भएकै छैन। अनि अहिले भयो कति कमजोरी, तपाईँको माथि चार्टमा चाहिँ नि एदेखि बीसम्मको जोडेको अङ्क पनि गलित भएको चाहिँ रिपोर्ट त्यसका भरमा समातिरहेछ अब। अनि कानुनका मान्छेले च्यापच्यापी समातेर अगाडि ल्याइरहेछन्। अनि समस्या, अनि डर हामीलाई के हो, बालेन फेल हुनु होला भन्ने डर पो भयो अहिले।
खासमा त
किनभने त्यो फेल भयो भने तपाईँको अहिले, अनि मैले उहाँलाई भने फेल नहुनुहोस्, कल्चरल कुरा नि अगाडि बढाउनुहोस्, तर उताउली तपाईँको चाहिँ के भने यो म त के भन्छु, खुल्लम खुला भन्छु, अब हाम्रो प्रेस्टिज एउटा चाहिँ इन्स्टिट्युसन चाहिने रहेछ हाम्रो लागि। पशुपतिनाथ नबोल्ने त्यहाँ हुनुहुन्छ, अब राजाको पनि एउटा कल्चरल, अब कल्चरल डेमोक्रेसी हो नेपालको, त्यो ल्याउनु पर्यो। त्यो चाहिँ जुन जनताले भोट दिएको छ धेरै ठुलो उहाँहरूमा चाहिँ छ, अलि मिल्यो भने उहाँहरू एब्सोल्युट मेजोरिटी हुन्छ।
त्यो ठाउँ हामीले राष्ट्रपतिलाई राख्यौँ नि,
राष्ट्रपति राख्यो, रिथिङ्क गर, रिथिङ्क गर, कसै राष्ट्रपति पनि टिक्ने गरी कल्चरल सिम्बलको एउटा सिट राखिदियो, खतराका बेला त्यसले काम गर्न सक्छ, अदब हुनसक्छ। अब त्यो पक्का भइसक्यो कि अहिले गर्ने मान्छेले त्यसरी। अनि अर्को कुरा के हो, त्यो एकातिर भयो भने अनि हाम्रो अब देश, हाम्रो यो अब पहिले सूर्यप्रसाद भन्छु त म कहिलेकाहीँ, सूर्यप्रसादले चाहिँ गरेको अहिले एउटा के डकुमेन्ट मैले चाहिँ अर्को मिडियामा प्रकाश पनि पब्लिस पनि गराएँ मैले, एउटा कस्तो छ भने यो होल कन्टिनेन्टमा डेमोक्रेसी हाम्रा जस्ता कम पढाइ भएका ठाउँ कसरी गर्ने, तिमीहरूले सोचेको छौ केही छ मेटेरियल भनेर सोधेको छ उहाँको गृहमन्त्रीलाई सूर्यप्रसादले। यत्रो डकुमेन्ट अहिले म तपाईँहरूलाई देखाइदिन्छु कि यहीँ छ। अनि त्यो चाहिँ नि अनि कस्तो थ्रिलिङ कुरा निकाल्यो, त्यस्तो युग थियो नि हाम्रो, इन्डियनहरूको चाहिँ कन्टिनेन्टमा थर्काउने गृहमन्त्रीहरू हुन्थे। अनि अहिले हामीले त्यही पाछौँ त।
गृहमन्त्रीहरू।
अहिले गर्नुहोस्, मेरो शुभकामना छ, हाम्रो त्यस्तो रेकर्ड राख्नुहोस् चाहिँ।
यो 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 जुन सरकार जुन बाटोमा हिँडेको छ नि डाक्टर, यो चाहिँ एउटा डेमोक्रेटिक अभ्यास गर्दै थिति र विधि बसाल्दै त्यो बाटोमा हिँड्दैछ कि यो चाहिँ नि राज्यभन्दा व्यक्ति पावरफुल भन्ने बाटोमा छ?
हो, त्यसबाट जानुपर्ने हो। छैन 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 छैन। अहिले तपाईँको गर अथवा छोड भन्ने पनि त्यो जबरजस्ती नै हो, त्यो डेमोक्रेटिक होइन।
यो त डेमोक्रेटिक।
अहिलेको साइलेन्ट, तपाईँको साइलेन्ट जुन उकुसमुखी छ त्यो पनि डेमोक्रेटिक होइन। सबैलाई भेटिनेछ मेटिनेछ भन्दै हिँड्ने सत्तामा पुगेको यत्रो मत पाएकाले भन्नै पर्दैन, काम गर्न थाले भइहाल्छ। यो सबै मैले किन भएको छ भने त्यो डेन्जर हामीले पनि भोग्नुपर्छ के। हामीले म माथि भने होइन, देश कोल्याप्स भयो भने, बालेन कोल्याप्स भयो भने त ठुलै उथल पुथल हुन्छ नि अहिले त।
तपाईँले बडा गम्भीर प्रश्न खडा गर्नुभयो, बालेन फेलियर भयो भने के हुन्छ?
अनि के हुन्छ त? अनि राजाको संस्था पनि राखेको छैन हामीले।
यो प्रश्न
अब पार्टी त चाहिँ नालायक भन्ने त घोषित गरिदियो नि त अहिलेको
अनि त्यो त उहाँहरू राष्ट्रिय भिलेन र राष्ट्रिय नालायक भइहाल्नु सक्यो, त्यो एक सेन्टेन्समा सक्यो।
भइसक्यो। अनि जेलमा छन् त, अनि अब कोही भागेको छ, कोही जेलमा छन्। अनि मैले त 5 पटकको प्रधानमन्त्री रगत पक्ष हुँदा हेरेर बस्ने हो भने त मैले पहिले, अहिले पनि भन्छु, 5 पटक तपाईँको डेमोक्रेटिक सिस्टमबाट भएको हो। अब त्यो करप्सन गऱ्यो भन्दैमा त्यो मुवासाको चाहिँ नि हुलले गरे जस्तो त हुँदैन नि, देश होइन नि त्यो। नेपाली मान्छेको जुन नेपाली एउटा चाहिँ नि पहिलेदेखिको चाहिँ गौरवपूर्ण गाथा छ, त्यसले त त्यो हामीलाई इज्जत त दिँदैन।
हामी त कबिला राज्य जस्तो,
त्यस्तो भयो नि त, कबिला भनेको त्यो हो। त्यसो हुनाले हाम्रो प्रेस्टिज र हाम्रो इन्स्टिट्युसनलाइज हुनु पऱ्यो नि त। अनि अब हामी जुन रूपमा आइसक्यो, जनताले भोट दिए, अब त बालेन फेल भयो भने पनि खतरा भयो,
हामी बालेन फेल भयो भने रविले सम्हाल्न सक्छन् कि सक्दैनन् अथवा कोही अल्टरनेट?
कोल्याप्स। कहाँ कहाँ छ त्यो ठुला क्वेसनहरू, त्यहाँ डरलाग्दा क्वेसन उब्जेको छ नि। त्यो फेरि त्यो उब्जाइएपछि के हुन्छ, अहिले लगेर चाहिँ तपाईँको कोठरीमा हालेपछि त्यो जनमानसमा त पब्लिकमा एउटा इमेज जान्छ। अनि त्यो चाहिँ नि अहिले ओलीलाई ब्याकमा आएर चाहिँ फेरि रिभिजिट गरेर चाहिँ नि रिभाइभ गर्न गाह्रो स्थिति हुन्छ नि त, झ्यामझ्याम त्यस्तै स्थिति उहाँको। त्यसो हुनाले राष्ट्रलाई एकदम गाह्रो हुने। मैले बालेनलाई त्यसो हुनाले तपाईँ पावरफुल हुनुहुन्छ, प्रदेश खारेज गर्न सक्नुहुन्छ, खारेज शब्द कडा हो, तर नभए पनि मैले भन्थेँ नि एउटा काउन्सिल बनाएको प्रदेशको ल्याउनुहोस्, ठुलो मत छ नि त सदनमा
यो संशोधनको कुरा पनि उहाँहरूले ल्याइराख्नु भएको
हो। अब फेरि राप्रपा जस्ताले त ओपनली भनिसके, काङ्ग्रेसहरूले पनि मान्लान् एक थरी, आउनुहोस् प्रदेश खारेज गरौँ, हामी तपाईँलाई पुर्याइदिन्छु सलिड मेजर।
पुर्याइदिन्छ।
अनि बेला छ नि त। त्यसै गरी कल्चरल इन्स्टिट्युसन इस्टाब्लिस गर्नुहोस्। अस्ति जसरी वेदध्वनि गर्नुभयो, हाम्रो चाहिँ नि 200-300 वर्षको हिस्ट्री छ, त्यो राजाको चाहिँ नि एउटा सिट राख्नुहोस्। प्यारलल बनाउने भए दिमाग खोल्नुहोस्, राष्ट्रपति राखिराखी पनि हुन्छ भने
ए भनेको राष्ट्रपति एक साइडमा, राजा अर्को साइड।
राजा चाहिँ सिम्बल कल्चरल। भोलि त्यो चाहिँ के हुन्छ भने ब्याकअप भन्छ नि हाम्रो कम्प्युटरमा आजकल, त्यो ब्याकअप फोर्स हो त्यो। हाम्रो इज्जत त्यो राखेको घोषणा गरेका दिन हामी माथि भइहाल्छौँ। त्यो चाहिँ उहाँहरूलाई पोजिटिभ सुझाव मैले दिएको,
त्यसलाई तपाईँले नाउँ दिनुभयो कल्चरल इन्स्टिट्युसन।
कल्चरल इन्स्टिट्युसन कायम गरौँ अनि हाम्रो डेमोक्रेसी कल्चरल हो भन्ने घोषणा गरौँ, हाम्रो आफ्नै इन्डिज।
यो चाहिँ डाक्टर साहबको बालेनलाई सुझाव।
बालेनलाई सुझाव।
यति मजबुत, यति बलियो
अब बालेन फेल भयो भने खतरा उत्पन्न हुन्छ, त्यस्तो अवस्था भइसक्यो।
डाक्टर साहब, जस्तो अब यो यत्रो ठुलो सुनामी आयो नि, यत्रो ठुलो सुनामी आउँदाखेरि चाहिँ नेपाली कङ्ग्रेस पार्टी गगन थापा नयाँ नेतृत्व आयो, विशेष महाधिवेशन गरेर उनले के भन्यो भने पुरानो नेतृत्व लिएर चुनावमा गयो भने हामी फेलियर हुन्छौँ भने।
हजुर
नयाँ नेतृत्वमा उनी स्वयं आए, न उनी जिते न नेपाली कङ्ग्रेसले जित्यो, उनी किन यसरी फेलियर भए?
हो, त्यो मिलाउन सक्ने क्यापासिटीको क्रममा चाहिँ विकनेस देखियो पहिलो कुरो एउटा। अर्को के छ भने मलाई कस्तो लाग्छ भने ब्ल्याटेन्टली कि चाहिँ नि न्यू फेस भनेपछि साँच्चै न्यू फेसमा जानु पर्थ्यो, जो चाहिँ नि कुनै एक्सपोजै छैनन् तिनलाई ल्याएर त्यो चाहिँ टिकट थमाएर चाहिँ नि आउनु पर्थ्यो। अब अमरेशसँगै भन्नु न एकछिन, मेरो यो दृष्टिकोण, I may be wrong, Amaresh चाहिँ नि काङ्ग्रेसमै आएर चाहिँ नि जितेकै पनि हो नि एकपटक, होइन त?
हो।
उसलाई नै त्यो स्ट्राटेजिकली टिकट दिएर ल्याउन सक्थ्यो नि, त्यो त घन्टीमा जान नदिन सकिन्थ्यो होला, त्यो नेतृत्व गर्ने नै भए। यी कुराहरूमा कमजोरी भयो, न कम्प्लिट नयाँ न पुरानोलाई चाहिँ नि स्पेस। यो कुरा गर्दा के भने चाहिँ नि पद्धति चाहिँ आफ्नो मानसपटलमा जे लाग्यो त्यसलाई दिँदै जाने, त्यहाँ चाहिँ नि अब प्रकाश शरणहरूले दिँदै गएको पनि छ नि त। आफूलाई मन नलागे दुई चारलाई चाहिँ नि पुरै म जितेँ भने जस्तो यो रङ बाटो भयो कि जस्तो मलाई लागिरहेछ। तर के हुन्छ भने त्यसमा दुईवटा अहिले त्यो क्यान्डिडेट भएका मान्छेहरूलाई पनि हामीले भेट्यौँ, उहाँहरूको पनि कस्तो छ भने हामीले त्यो पुरानो जुन भार छ त्यो भारको चाहिँ नि बोझले जुन छोपेको छ त्यो छोपेबाट उत्रिनै सकेनौँ। गगन दाईले हामीलाई टिकट दिए पनि हामीलाई तिमीहरू चाहिँ पहिलेकै बिग्रेका काङ्ग्रेसका पिट्टुहरू मात्रै हो भन्ने भयो, कि चाहिँ फ्रेसलाई नै दिनु पर्थ्यो कि सम्झौता गर्नु पर्थ्यो भन्ने त क्यान्डिडेटहरूले भनिरहेछन् केही चाहिँ
उनी स्वयं चाहिँ त्यो स्ट्राटेजी बनाउनमा किन असफल भयो त? अथवा उनी स्वयंले चाहिँ नि यो निर्वाचनमा पुरानै नेतृत्वबाट चुनावमा गएर आफूले त्यसपछि चाहिँ नि चुनावपछि नेतृत्वमा पनि आउन सक्थे नि त होइन?
हो नि।
उनले त्यो हतारो किन गरे?
होइन, यो त अस्ति उसको जस्तो तपाईँको अघि मैले भनिनँ एउटा कुरामा पोलिटिकल पार्टी काङ्ग्रेस र एमालेको सिचुएसनमा हेर्ने भए राप्रपै पनि हेर्ने भए यो जुन मेरो आउँदैछ भन्ने त देखिएको थियो, देखिसकेको थियो नि, इलेक्सनभन्दा अगाडि आइसकेको थियो। त त्यो मुद्दा तपाईँको चाहिँ नि सर्वोच्चमा हालेपछि ग्रिडलाई छोडेर हामी कि त्यसको निर्णय आउनुपर्छ, त्यो चाहिँ नि जुन द्वन्द्व भयो, भत्कियो, बिग्रियो, त्यसको एकदम पहिलो दिनको पनि दोस्रो दिनको पनि ती फ्याक्ट फाइन्डिङहरू चाहिँ नि आयोगले ल्याएर चाहिँ नि प्रकाश पार्नुपर्छ, अनि त्यसपछि मात्रै हामी चुनाव जान्छौँ, बस पिरियड। हामी नत्र भने हामी जनतासँग बाहिरै बस्छौँ भन्न सक्नु पर्थ्यो नि। त्यस्तै गरी अहिले यो जुन पार्टी अर्कै किसिमले लिड गरेर चाहिँ विशेष अधिवेशन भन्दा के मिलाउन सक्ने कि चाहिँ नि त्यो एकदम फ्रेस भनेका साँच्चै नै फ्रेस हुन् भनेर। अझ रासपाले त त्यही त गर्यो, रासपा भन्ने पार्टी नै थिएन।
अब गगनको लागि के ठाउँ स्पेस के बाँकी रह्यो?
एकदम गाह्रो डिफिकल्ट डेज छन्। अब एउटा कुरा म सल्युसनको रूपमा अब काङ्ग्रेसले जानुपर्दा म त मलाई ट्रेडिसनलिस्ट नभनुन् कसैले, फाउन्डिङ फादर्स अफ काङ्ग्रेस चाहिँ ग्रेट थिए त्यति बेलाका।
डाक्टर साहब, यहाँलाई फेरि पनि धन्यवाद।
हस्, thank you तपाईँलाई।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर रमेश ढुङ्गेलसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस, जित्यो। के हो, सबैको नेट राम्रै चलिरहेको जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।